नमस्ते छ्याजालो सबैजनालाई। फेरि आज फेरि एउटा भ्लगको लागि तयारी हुँदैछु म। भर्खर ड्युटी सकियो अनि उज्यालै छ र अनि म एकछिन चाहिँ यसो बाहिर निस्किँदैछु, यसो आसपास हेरौँ के के हुन्छ, सँगै हेरौँ है त। म चाहिँ भर्खर ड्युटी सकियो अनि त्यसपछि यसो बाहिर निस्केको, यहाँ मान्छेको भिड देखेँ होइन, के रहेछ भनेर यसो बाहिर निस्किँदैछु म चाहिँ। I think यहाँनिर चाहिँ खतरा फुटबल म्याच भइरहेको छ अरे भन्ने सुन्न आयो। फुटबल म्याच होइन, यो याक्यु म्याच बेसबलको। तपाईँहरूले मान्छेको भिड देख्न सक्नुहुन्छ यहाँनिर। तपाईँहरू यो आसपास मान्छेको भिड देख्न सक्नुहुन्छ है। ठाउँ पनि दामी रहेछ। यतातिर चाहिँ म फर्स्ट टाइम नै आउँदैछु। बाटो पनि दामी देखिन्छ ल हेर्नु त। आज चाहिँ यहाँ अगाडि बेसबल टुर्नामेन्ट हुँदैछ। मान्छेको भिड देख्न सक्नुहुन्छ तपाईँहरू होइन। छ्यालभ्याल आएको छ मान्छेहरू ल। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो आनन्दको छ वातावरण चाहिँ, माहौल चाहिँ, मान्छेको भिडभाड चाहिँ देख्न सक्नुहुन्छ होइन। Lots of people here.
ご用意お済みの方は入場ゲートにお進みください。
तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो आनन्दको माहौल छ, यति आनन्दको मौसम छ यहाँनिर चाहिँ, दामी देखिन्छ। मान्छेको भिड देख्न सक्नुहुन्छ अगाडि पछाडि सबै गेटमा मान्छेको भिडहरू चाहिँ छ्यालप्यालै छ है। तपाईँहरू साइकल पनि देख्न सक्नुहुन्छ, साइकलबाट पनि थाहा हुन्छ कति मान्छे छ भनेर। प्रायः मान्छेहरू हिँडेर आइसकेको छ यहाँनिर चाहिँ। बेसबलको टुर्नामेन्ट रहेछ आज यहाँनिर, यति धेरै मान्छे आएको छ कि। ओहो, घाम त आँखैमा आयो त। टक्लक्क आँखामा घाम परो। जोजो मारिन स्टेडियम भन्ने ठाउँमा होइन यो। आज चाहिँ यहाँ बेसबलको टुर्नामेन्ट भइरहेको छ, बब्बाल बवाल ठुलो टुर्नामेन्ट भइरहेको छ, त्यही भएर मान्छेको भिड देख्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ सायद गेट नम्बर सी डी रहेछ, यो चाहिँ सी हलबाट पनि त्यति नै गएको छ मान्छेहरू। हेर्नु त मान्छेहरू, आमामा मान्छेको भिड यताबाट नै आउँदैछ।
आफूलाई त बेसबलको बारेमा बी पनि थाहा छैन, त्यही भएर चोपो लाएर हिँडियो है। अब हल्का अगाडिसम्म पुगिन्छ अनि फेरि कुरा गरौँला। आमामामा मान्छेको भिडहरू तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर। सबै आज बेसबलको टुर्नामेन्ट हेर्न हिँडेको मान्छेहरू होइन। यस्तो दामी पार्क रहेछ यहाँनिर चाहिँ, थाहै थिएन, म पहिलोचोटि आउँदैछु यो पार्कमा। पार्क रहेछ होइन। म चाहिँ हल्का समुद्र पुगिन्छ कि भनेर यसो झाडीतिर छिरेको। ल पहिलोचोटि यहाँ पानीको ताल देखियो जापानिज बाटोमा होइन। सम्भवतः लाइफमा पहिलोचोटि मैले यहाँ बाटोमा पानीको ताल देखेँ। अनि यो स्टेडियम हो, भयङ्कर ठुलो स्टेडियम रहेछ होइन। ठिक छ, म चाहिँ अघि बढिरहेको छु। यहाँबाट समुद्र पुगिन्छ अरे भन्ने हल्ला सुनेर आइयो होइन। पुगिन्छ कि नै थाहा छैन है त। दामी ठाउँ रहेछ। समुद्रको गन्ध आइरहेको छ, तर जाने बाटो छ कि नै भन्ने कुरा हो। I think छ जस्तो लागिरहेको छ मलाई चाहिँ। पार्क चाहिँ दामी रहेछ ल, पार्क चाहिँ दामी रहेछ होइन। मान्छेहरू पनि त्यति नआउँदो रहेछन् यतातिर। अनि गाडी हिँड्ने बाटो पनि रहेछ कि। दामी ठाउँ यार, मलाई दामी मन पर्यो। हेर्नुहोस्, समुद्रको छेउछाउ आयो, अब हावाले हान्छ ल। हावा चर्को हुँदै गयो। मलाई समुद्रमा जान मन लाग्यो, सक्छु सक्दिनँ थाहा छैन है। आहा, सनसेट पनि दामी हुँदैछ। यहाँबाट जाने ठाउँ छ जस्तो लाग्यो मलाई चाहिँ। अगाडि बढ्दैछ मेरो पाइलाहरू। तपाईँ पछाडि फ्ल्यासब्याकमा देख्न सक्नुहुन्छ, यस्तो दामी ठाउँ छ ल होइन, जङ्गलै जङ्गल, हरियाली। हाम्रो गाउँ हामी पहिला पहिला यस्तो चौरमा गाई चराउन आउँथ्यौँ, अब अहिले फरकै है त। खतरा है बाटो, गाउँघरको जस्तै बाटो लाग्यो मलाई। कच्चै बाटो हिँडेको जापान आएर कच्चै बाटो फर्स्ट टाइम हिँड्यो। एटलिस्ट ग्राभेलसम्म गरेको बाटो चाहिँ देखाएको थिएँ मैले। यस्तो हिलो लगाएको बाटो चाहिँ पहिलोचोटि देखियो है जापानमा। अब जापानको लगभग लगभग कुना कुना चापियो, तर यस्तो हिलो बाटो चाहिँ मैले फर्स्ट टाइम देखेँ है। ढाडा भन्नु होला फेरि साँच्चै भने आमामामा के हो यस्तो यस्तो झाडी झाडी, ओ झाडीतिर कोही त छ नै, फेरि क्याप्चर होला है। समुद्र देख्ने ढुङ्गा पनि पुग्यो गाइस, समुद्र देखिएला जस्तो लाग्यो। समुद्र पुग्यो। एक्लै आएर सुसाइड गर्ने जस्तो पो छ त ठाउँ त। ल समुद्रको छेउछाउै ल त्यत्रो पुरै बाटो गराएर के गर्न लाग्यो जापान?
के गर्नु लाग्यो? यस्तो पनि हुन्छ। ल यो झाडी हेर्नुहोस्, यसलाई भन्छ कि चारकोसे झाडी त गाइज। नेपालको चारकोसे झाडी के झाडी? ल हेर्नुहोस् त यहाँ सर्पधरि छिर्न सक्छ कि सक्दैन भन्नु पिरलो कि यहाँनिर। ल हेर्नु त यति झाडी, what is this? यस्तो झाडीलाई यस्तो पनि हुन्छ, सर्प पनि छिर्छ कि छिर्दैन जस्तो झाडी छ यहाँ। दामी दामी। समुद्र पनि हेरौँ न, समुद्र हेर्न आएपछि त कालो बिल्ली, ओ कालो बिल्ली बाटो काट्छस्, कालो बिल्लीले बाटो काटेर के भन्न नमिल्ने। ए कालो बिल्ली साला लक्षण भन्थ्यो होला, हो होइन थाहा भएन, तर कालो बिल्ली भेटियो, कालो बिल्ली। मनमा छुट्टै डर लाग्ने कालो बिल्ली भनेपछि। साले बाटो काटिहाल्यो नि। जापान आएर पनि कालो बिल्लीले बाटो काट्यो भनेर फर्लाको फर्किने मान्छे छ कि छैन होला है। म चाहिँ अहिलेसम्म फर्केको छैन। र एउटा कुरा चाहिँ कालो बिल्ली भेटेको दिनमा त्यो मनले त्यस्तो सोचेर हो या चिताएर के भन्छ, आफूले मनले त्यस्तो सोचिराखेर हो या के हो थाहा भएन, तर मनले चाहे जस्तो म जे गर्ने हिँडेको त्यो चाहिँ भएको छैन है, त्यो बी अनेस्ट चाहिँ। आमामामा यो झाडी हेर्नु सक्नुहुन्छ, जङ्गल चारकोसे झाडी भन्छ कि यसलाई चाहिँ। जानै डर लाग्यो यार दिउँसो 5 बजी। ल कसम होला मलाई मन आङै सिरिङ्ग भयो यो झाडी चाहिँ देखेर। तर यो झाडी चाहिँ झाडी नभएर खासमा यो साइक्लिङहरूको रुट रहेछ कि यो साइकल खेल्ने ठाउँ हुँदैन, साइकल उडाउने ठाउँ, त्यसको रुट रहेछ कि यो चाहिँ साइक्लिङ गर्नेहरूको लागि दामी ठाउँ रहेछ। फेरि यिनीहरूले यत्तिकै खुल्ला छोड्दैन नि त यहाँनिर, सबै सकिसकेपछि आफैले सफा गरेर हिँड्नुपर्छ, त्यही भएर चट्ट छ सफा छ। साइक्लिङ गर्नको लागि यो भित्ता हेर्नुहोस्, मजाले लिपपोतै गरे जस्तो गरेर राखिदिएको रहेछ। ग्राउन्ड चाहिँ ठुलो रहेछ, दामी। तपाईँको लगभग लगभग यो समुद्रको छेउछाउमा सबै यही साइक्लिङको लागि राखेको जस्तो लाग्यो मलाई चाहिँ। रुटहरू हेर्नुहोस्, यस्तो अफरोड बनाएको छ, पुरै अफरोड गराएको छ यतातिर, दामी।